नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता समीकरण निर्माणमा बाह्य शक्तिको हात नरहेको बखान भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले नयाँ सत्ता समीकरण निर्माण गर्ने काम प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले गरेको बताउनु भएको हो। नयाँ सत्ता समीकरण निर्माणको काम मुख्य पात्र प्रधानमन्त्री प्रचण्ड भएको र साथ दिने आफू पनि रहेको अध्यक्ष ओलीको दावी रहेको थियो। उहाँले नयाँ सत्ता समीकरण निर्माणको जज छिमेकी मित्रहरूलाई दिने काम नगर्न पनि काङ्ग्रेसलाई आग्रह गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो प्रस्ताव मन्तव्यमा बकाइदा प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, यदि यी काम गर्न सकिन भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यसपल्ट पनि नेपाली कङ्ग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कङ्ग्रेस अगाडि अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको, यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु।
अध्यक्ष ओलीले राम्रो कामको जज काङ्ग्रेस एक्लैले लिने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो।